नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकवृन्द, तपाईँ हामीसँग जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। श्रीमती र छोराको हत्या अभियोगमा प्रहरी जवान पक्राउ। विमानस्थलमा लात्ता मुक्का प्रकरण डीआईजीको राजीनामाले गृह मन्त्रालयप्रति उठ्यो प्रश्न। काँकडभिट्टा नाकाबाट 3 महिनामै 3.5 अर्ब रुपियाँ भन्दा धेरैको कृषि उत्पादन तथा जडीबुटी निर्यात। आदिवासी जनजातिको सिपलाई संरक्षण गर्न पहल गर्छु प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय सभा सदस्यको शपथ फागुन 21मा 29मा सभा अध्यक्षको निर्वाचन। सुक्खा पहिरोले अवरुद्ध सङ्खुवा सभाको खाँदबारी किमानथाङका सडक अझै खुलेन। आलोकनगरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनामा महानगरको डोजर। WHO को प्रक्षेपण सन् 2050सम्म नेपालमा क्यान्सर रोगी 91% बढ्ने। सरकारले क्यान्सर रोग न्यूनीकरण गर्न कुनै कसर बाँकी राख्दैन, स्वास्थ्य मन्त्री बस्नेतको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको दबाव अभियान आजबाट सुरु। ठमेलमा चिनिया नागरिक मृत भेटिए। पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका संरचना हटाइने। गर्भवती महिला प्रहरीका निम्ति अब छुट्टै पोसाक। फेसबुकको सुरु भएको 20 वर्ष पुरा 3 अर्ब मानिसले प्रयोग गर्दै। एमाले धादिङ अध्यक्षले भने अधिवेशन स्थगित भएको छैन। फ्रेन्च लिगमा नेपाली खेलाडी सावित्रा भण्डारी साम्भाको डेब्यू। चिल्लीको जंगलमा डढेलो 51 जनाको मृत्यु, आपतकाल घोषणा। नेपालमा फेरि पश्चिमी वायु सक्रिय, पहाडी क्षेत्रमा वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना। र कतार र इरान एसियन कप फुटबलको सेमी फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। दाङमा एक प्रहरी जवान श्रीमती र छोराको हत्या अभियोगमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत 32 वर्षीय प्रहरी जवान पिमलाल नेपालीले 22 वर्षीय श्रीमती टीका विक र 2.5 वर्षीय छोरा सुशान्त नेपालीको हत्या गरेको अभियोगमा नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक जनक बहादुर मल्लले जानकारी दिए। नेपालगञ्जबाट श्रीमती आएकी छिन् भनी शनिबार राति कार्यालयबाट बिदा मागेर गएका नेपाली घोडाहीको शहीद गेट स्थित सुपर लज होटलको कोठा नम्बर 1 मा बास बसेका थिए। आज बिहान 7 बजेतिर आपसी विवाद भएपछि सल्ले घाँटी कसेर श्रीमती र छोराको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। श्रीमती र छोराको हत्यापछि उनी आफै प्रहरी कार्यालयमा उपस्थित भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक मल्लले बताएका छन्। नेपालीको घर रुन्टीगढी गाउँपालिका 9 रोल्पा हो भने श्रीमतीको माइती रुकुम चोर जहारी हो। मल्लका अनुसार नेपाली लामो समय नेपालगञ्ज स्थित प्रहरी तालिम केन्द्रमा कार्यरत थिए। उनी 2 महिना अघि मात्रै सरुवा भएर दाङ आएका थिए। उनले प्रहरीमा जागिर खाएको 10 वर्ष भइसकेको मल्लले बताए। घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी संगठनभित्र प्रहरी नायब महानिरीक्षक डीआईजी अर्जुन चन्द ठकुरीको राजीनामा चर्चामा छ। विमानस्थल सुरक्षा प्रमुखका रूपमा कार्यरत डीआईजी चन्दले शुक्रबार राजीनामा दिएका हुन्। यद्यपि केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले चन्दको राजीनामाबारे आधिकारिक रूपमा आफूलाई कुनै जानकारी नआएको प्रतिक्रिया दिए। चन्द स्वयंले भने आफूले शुक्रबार नै राजीनामा दिँदै प्रहरी सेवाबाट बिदा दिएको जानकारी दिए। मैले राजीनामा दिएँ, किन दिएँ कारण तत्कालै भन्दिन, त्यो बिस्तारै बाहिर आइहाल्छ, चन्दले भने। 12 माघमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमनका कर्मचारी र प्रहरीबीच हानाहान भयो। अध्यागमनका अधिकृत छायालाल मोक्तानलाई प्रहरीले जाँच गर्ने क्रममा विवाद हुँदा प्रहरी र उनीबीच लात्ता मुक्का भएको थियो। अध्यागमन अधिकृत मोक्तान अन्तर्राष्ट्रिय विमानस्थलतर्फको डिपार्चरबाट एराइभलतर्फ आइरहेका थिए। त्यही बेला वाक थ्रु एक्सरे गेट पासको चेकिङमा रहेका प्रहरी जवान रवि रञ्जन गुप्ताले मोक्तानको शरीर जाँच गर्न खोज्दा विवाद सिर्जना भयो। त्यही विवाद देखेपछि प्रहरी सहायक निरीक्षक असई सञ्जय तामाङ समेत एक्सरे गेटमै पुगे। असई सञ्जय तामाङ पुगेपछि विवाद साम्य भएन, झन बल्झियो। मोक्तानले जवान गुप्तामाथि त लात्ते प्रहारको बाहिरको क्लोज सर्किट सीसीटीभी फुटेजमा प्रष्ट देखिन्छ। यही विवादले उत्कर्ष रूप लिएपछि गृह मन्त्रालयले 12 माघमै मन्त्रालयका सहसचिव थानेश्वर गौतमको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति नै बनाएको थियो। 3 दिनको समय सीमा दिएको उक्त छानबिन समितिमा गृह मन्त्रालयकै उपसचिव कुलबहादुर जीसी र डीआईजी राजेशनाथ बास्तोला सदस्य थिए। पछिल्लो 3 महिनामा पूर्वीनाका काँकडभिट्टा हुँदै 3.5 अर्ब रुपियाँ भन्दा धेरैको कृषि जडीबुटी तथा काष्ठ उत्पादन निर्यात भएको छ। गएको कार्तिकदेखि पुस मसान्तसम्ममा 3 अर्ब 69 करोड 5 लाख 12 हजार मूल्य बराबरका वस्तु निर्यात भएको प्लान्ट क्वारेन्टिन कार्यालय काकडभिट्टाका सूचना अधिकारी चन्द्रेश्वर ठाकुरले जानकारी दिनुभयो। 3 महिनामा सबैभन्दा धेरै 1 अर्ब 66 करोड 8 लाख मूल्य बराबरको 2768 मेट्रिक टन चिया निर्यात भएको छ। यस्तै 98 करोड 96 लाख मूल्य बराबरको 1237 मेट्रिक टन अलैँची निर्यात भएको छ। अम्बिसो, प्लाइवुड र अदुवा समेत उल्लेख्य मात्रामा निर्यात भएको छ। यस्तै बन्दाकोपी, मुला, मुसुरो, दाल लगायतका कृषि उत्पादन पनि निर्यात भएका छन्। चालु आर्थिक वर्षको पहिलो 3 महिना अर्थात् साउनदेखि असोज मसान्तसम्ममा काकडभिट्टा नाकाबाट 5 अर्ब 27 करोड 36 लाख 29 हजार रुपियाँ बराबरको नेपाली उत्पादन भारत, बंगलादेश लगायत देशमा निर्यात भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदिवासी जनजातिको ज्ञान र सिपलाई संरक्षण एवं प्रवर्धन गरी राष्ट्रिय आय वृद्धि गर्न पहल गरिने बताएका छन्। आदिवासी जनजाति आयोगको तेस्रो स्थापना दिवसका अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्रीले आदिवासी जनजातिको संस्कृति सम्पदालाई युनेस्कोमा अभिलेख एवं आदिवासी जनजातिको अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि कार्यान्वयन गर्नका लागि सरकारले यथासम्भव पहल लिने स्पष्ट पारे। आदिवासी जनजाति आयोगमा साधन स्रोतको कमी रहेको, ऐनमा व्यवस्था भए बमोजिम प्रादेशिक कार्यालय स्थापनामा ढिलाइ भएको भन्ने विषयमा आफू जानकार रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले जनसङ्ख्याको अनुपातमा नीति निर्माणको तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व हुन नसकेका विषयमा नेपाल सरकारको तर्फबाट आवश्यक पहल हुनेमा विश्वासता व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले पार्टीका सांसदहरूलाई संसदको बैठकमा नियमित उपस्थित हुन आग्रह गरेका छन्। संघीय संसदको हिउँदे अधिवेशन सुरु हुन 2 दिन बाँकी छँदा शनिबार नयाँ बानेश्वर संघीय संसद भवनको लोप्से हलमा बसेको एमाले संसदीय दलको बैठकमा दलका नेतालाई ओलीले यस्तो आग्रह गरेका हुन्। विगतमा संसद बैठकमा सांसदहरू अनुपस्थित भएको सुनिने गरेको उल्लेख गर्दै ओलीले सांसदमा नियमित उपस्थित हुन आग्रह गरेका हुन्। एमाले सांसद ठाकुर गैरेका अनुसार अध्यक्ष ओलीले सांसदलाई प्रभावकारी बनाउन र जनताको पक्षमा आफूलाई खरो उतार्न सांसदहरूलाई निर्देशन दिएका छन्। सांसद बैठकमा भ्रष्टाचार र सुशासनको विषयमा दह्रो रूपमा प्रस्तुत हुने र सरकारको काम कारबाही मिहिन ढंगले हेरेर उठाउनु पर्ने पनि अध्यक्ष ओलीको भनाइ छ। संघीय संसदको हिउँदे अधिवेशन सोमबार नै सुरु हुँदैछ। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यको पद तथा गोपनीयताको शपथ ग्रहण आउँदो फागुन 21 गते हुने भएको छ। फागुन 29 गते राष्ट्रिय सभा अध्यक्षको निर्वाचन गर्ने तयारी छ। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको गएको शुक्रबार बसेको बैठकबाट सभा आउँदो हिउँदे अधिवेशनका निम्ति माघ र फागुन महिनाको सम्भावित कार्यतालिका स्वीकृत गरिएको छ। फागुन 29 गते राष्ट्रिय सभा अध्यक्ष चयन गर्ने कार्यतालिकामा उल्लेख छ। फागुन 20 गते वर्तमान राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल सकिँदैछ। उनी सहित 20 राष्ट्रिय सभा सदस्यको कार्यकाल सो दिन सकिनेछ। रिक्त हुने सदस्य पदका निम्ति निर्वाचन भइसकेको छ। यही माघ 11 गते निर्वाचन भएको थियो। त्यसबाट 19 जना राष्ट्रिय सभा सदस्यमा निर्वाचित भइसकेका छन्। रिक्त हुने बाँकी एक पदमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गरिनेछ। फागुन 21 गते नवनिर्वाचित सांसदहरूको शपथ र स्वागत तथा सभामा उनीहरूबाट अपेक्षा प्रस्तुत गर्ने कार्यतालिका तय छ। शपथ ग्रहण पश्चात उहाँहरूको स्वागत र अपेक्षा सुन्ने काम हुनेछ, सांसद सचिवालयले भनेको छ। सङ्खुवा सभाको सदरमुकाम खाँदबारी किमानथाङका सडक खण्ड अन्तर्गत उत्तर दक्षिण कोशी राजमार्ग अझै खुलेको छैन। हिजो बेलुका सुक्खा पहिरो खसेर सडक अवरुद्ध भएको हो। मकालु गाउँपालिका 3 येदाङनाको नयाँ बस्तीमा सडक माथिबाट सुक्खा पहिरो खसेको थियो। पहिरो खसेपछि हिजो बेलुकादेखि उत्तर दक्षिण कोशी राजमार्ग अवरुद्ध भएको उत्तर दक्षिण सडक कार्यालयका प्रमुख सबिन कोइरालाले बताउनुभयो। सडक अवरुद्ध भएपछि खाँदबारी र भोटखोलाको आवत जावत बन्द भएको छ। खाँदबारीबाट किमानथाङका भोटखोला जाने र भोटखोलाबाट सदरमुकाम खाँदबारी आउने गाडी र यात्रु समस्यामा परेका छन्। अवरुद्ध सडक खुलाउन प्रयास भइरहेको तर आज बिहानसम्म खुलि नसकेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका डीएसपी घनश्याम श्रेष्ठले बताउनुभयो। सडक स्तर उन्नतिको काम अरुण वरुण निर्माण सेवा र एजेन्ट डब्लुजेबीले गरिरहेको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्षमा खेलकुद क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताका विजेतालाई पुरस्कार प्रदान गर्दै उनले यस्तो बताएका हुन्। उनले अरू क्षेत्रको कम गरेर भए पनि आउँदो आर्थिक वर्षमा खेलकुदमा उल्लेख्य बजेट थप्ने उल्लेख गरेका छन्। खेलकुदमा सबैभन्दा धेरै बजेट क्रिकेटमा छुट्याइने उनले बताए। उनले क्रिकेटलाई थप प्रोत्साहन गर्न सरकारले राष्ट्रिय गौरवको मान्यता दिएर रंगशालाहरू बनाइरहेको समेत बताएका छन्। क्रिकेट अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने महत्त्वपूर्ण विधा भएको उनको भनाइ छ। समग्रमा क्रिकेट अन्तर्राष्ट्रिय रूपमा नेपाललाई पहिचान गराउने महत्त्वपूर्ण विधा भएकाले त्यसमा पनि हामी खर्च बढाउँछौँ। सरकार मन्दीबाट बिस्तारै उत्रिन खोज्दैछ। स्रोत र साधनको सीमितता छ, माग धेरै छ, आवश्यकता धेरै छन्। उनले भने अरू क्षेत्रको बजेट कम गरेर भए पनि हामी खेलकुद क्षेत्रमा आउँदो आर्थिक वर्षको बजेटमा उल्लेख्य बजेट थप्छौँ। त्यसमा सबैभन्दा ज्यादा बजेट क्रिकेटमा प्रोत्साहन गर्न र अघि बढाउन खर्च गर्नेछौँ, उनले भने। कटुवा पेस्तोल सहित सुनसरीबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा हरिनगर गाउँपालिका 1 हर्षहीका 40 वर्षीय किसान यादव छन्। कटुवा पेस्तोल एक थान र त्यसकै गोलीको खोका एक थान सहित शुक्रबार राति प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। भैँसी चोरीमा संलग्न यादवलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। सुनसरीकै भोक्राहा नरसिंह गाउँपालिका 4 लवटोलियाका कुगेश्वर यादवका दुईवटा भैँसी चोरी भएको भन्ने सूचना पछि प्रहरी टोली खटिएको थियो। चोरीमा संलग्न उनलाई उक्त हतियारसहित फेला पारी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चोरीमा संलग्न केही व्यक्ति फरार रहेका र उनीहरूको खोजी गरिरहेको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। सार्वजनिक जग्गा मिचेर बनाइएका भौतिक संरचनामा काठमाडौँ महानगरपालिकाले डोरझार चलाएको छ। काठमाडौँ महानगरपालिका 31 स्थित आलोक नगरमा सार्वजनिक जग्गा मिचेर बनाइएका भौतिक संरचनामाथि डोरझार चलाइएको महानगर प्रहरीले जनाएको छ। वडा कार्यालयले खेलकुद पार्क बनाउने तयारी गरेको सार्वजनिक जग्गामा बनेका अस्थायी घर टहरा भत्काउन सुरु गरिएको महानगर प्रहरीले जनाएको छ। नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले 14वटा टहरा भत्काइएको जानकारी दिए। अनाधिकृत रूपमा सार्वजनिक जग्गा हडपेर बनाइएका भौतिक संरचनामाथि डोजर चलाएका हुँ। अनाधिकृत रूपमा वर्षौंदेखि यस स्थानमा कब्जा गरेर मानिस बसिरहेका छन्। भौतिक संरचना बनाएर भाडामा समेत लगाएको पायौं, अर्यालले भने। आज फेब्रुअरी 4 अर्थात् विश्व क्यान्सर दिवस कलेज the care gap भन्ने नाराका साथ विश्वभर मनाइँदैछ। यस दिन क्यान्सरबाट जोगिन अपनाउनु पर्ने पूर्व सजगता र लागिसकेपछि गर्नुपर्ने उपचार बारे चेतनामूलक कार्यक्रम गरी मनाइन्छ। विश्व क्यान्सर दिवसको सन्दर्भमा विश्व स्वास्थ्य संगठन WHO को क्यान्सर हेर्ने अन्तर्राष्ट्रिय निकाय International Agency for Research on क्यान्सरले फेब्रुअरी 1 मा सार्वजनिक गरेको सन् 2022 को रिपोर्ट अनुसार विश्वभर 20 मिलियन 2 करोड नयाँ क्यान्सरका बिरामी पत्ता लागेका छन् भने 9.7 मिलियन मानिसहरूको मृत्यु क्यान्सरबाट भएको पाइएको छ। विश्व स्वास्थ्य संगठन फ्रान्समा कार्यरत नेपाली वैज्ञानिक डाक्टर दिपेन्द्र सिंहका अनुसार क्यान्सर निदान भएका व्यक्तिहरूको संख्या विश्वमा विगत 5 वर्षभित्र करिब 53.5 मिलियन थियो। क्यान्सर लागेका मध्ये हरेक 9 जनामा 1 जना पुरुष र 12 जनामा 1 जना महिलाको मृत्यु भएको पाइएको छ। नेपालमा भने सन् 2022 मा अनुमानित 21,766 क्यान्सरका बिरामी रहेको तथा 14,600 जना क्यान्सरले गर्दा मृत्यु भएको पाइएको डाक्टर सिंहले बताए। उनका अनुसार हरेक 1 लाख नेपाली मध्ये 81 जनामा क्यान्सर निदान भएको र क्यान्सर निदान भएका मध्ये 55 जनाको मृत्यु भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले सरकारले क्यान्सर रोग न्यूनीकरणका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताएका छन्। आइतबार विश्व क्यान्सर रोग दिवसको अवसर पारेर मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बस्नेतले क्यान्सर रोग तत्काल उन्मूलन गर्न सक्ने अवस्था नभएको उल्लेख गर्दै त्यसको न्यूनीकरणका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले क्यान्सर न्यूनीकरणका लागि आफ्नो ठाउँबाट सकेको योगदान पुर्याउन पनि सम्बन्धित सबै निकायलाई निर्देशन दिए। मन्त्री बस्नेतले क्यान्सर रोग विरुद्ध लड्ने आधार तत्काल पार्न पनि माताहत निकायलाई सचेत गराए। उनले सम्बन्धित निकायले सचेत भएर काम गरे क्यान्सर रोग नियन्त्रण गर्न कुनै कठिनाई नहुने समेत स्पष्ट पारे। मन्त्री बस्नेतले भने, क्यान्सर रोगलाई यो देशबाट न्यूनीकरण गर्दै जाने कुरामा अहिले हामी उन्मूलन त तत्कालै भन्न सक्दैनौँ। न्यूनीकरण गर्दै जाने कुरामा धेरै ठूलो मद्दत मिल्छ भन्ने कुरामा मैले विश्वास गरेको छु। यसमा हामी आफ्नो क्षेत्रबाट जे सक्छौँ, जति सक्छौँ, कसैले खट्न सक्लान्, कसैले बुद्धि दिनु पर्ला। यसमा लामो लामो समयदेखि काम गरेर बस्नुभएका व्यक्तित्वहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ। यसले नेपालमा क्यान्सर रोग विरुद्ध लड्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसको निम्ति जग तयार पार्नेछ। त्यही जगको आधारमा आगामी दिनमा हामीले त्यो रोग विरुद्ध लड्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले राष्ट्रव्यापी दबाव अभियानको सुरुवात गरेको छ। आउँदो चैत 21 गतेसम्म जारी रहने पहिलो चरणका अभियानको आइतबार सिन्धुपाल्चोकको मेलम्चीबाट पार्टी सभापति रवि लामिछानेले शुभारम्भ गरे। अभियान अन्तर्गत पहिलो चरणमा प्रत्येक प्रदेशबाट 3-3 जना विकास योजना छनौट गरी 21 योजना निर्माणका निम्ति दबाव दिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। उक्त योजनाको अनुमान ढिला सुस्तीको कारण पहिचान गर्न टोली समेत बनाइएको छ। टोलीलाई सभापति लामिछानेले ब्यानर हस्तान्तरण गरेका थिए। सो क्रममा सभापति लामिछानेले अल्पत्र पारिएका विकासका योजनाको कामप्रति सरकारको ध्यानाकर्षण गराउनका लागि दबाव अभियान सुरु गरिएको जानकारी दिए। अहिले आयोजनाहरू समयमा नै सम्पन्न नहुने समस्याको ज्ञापन पत्र नभई समाधान सहितको पत्र सरकारलाई बुझाएर जनतालाई जानकारी दिने बताए। उनले मुलुकको परिवर्तनका निम्ति निलो क्रान्तिमा पसिना बगाउनु पर्ने धारणा राखे। अभियानका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको एउटा पनि झण्डा प्रयोग नगर्ने उनले जानकारी दिए। काठमाडौँको ठमेलमा एकजना चिनिया नागरिक मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ 17 ठमेल क्यावाबहाल स्थित नेपालय होस्टलमा चिनिया नागरिक 47 वर्षीय बाबु गाङलाई मृत अवस्थामा फेला परेको प्रहरी वृत्त सोह्रखुट्टेले जनाएको छ। प्रहरीका अनुसार 10 माघदेखि उनी नेपालय होम होस्टलमा बस्दै आएका थिए। शनिबार मृत अवस्थामा फेला परेपछि होटलका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। सोह्रखुट्टे प्रहरीका एक अधिकृतका अनुसार हालसम्मको अनुसन्धानमा कुनै शङ्कास्पद कारण देखिएको छैन। उनले पछिल्लो समय केही औषधि सेवन गरिरहेको भेटिएको छ। प्रहरीले शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाएको छ। पोस्टमार्टम प्रतिवेदनबाट उनको मृत्युको कारण खुल्नेछ। पशुपति क्षेत्र विकास कोषले आराध्या देव पशुपतिनाथ क्षेत्रमा रहेको सरकारी जग्गा हडपेर निर्माण गरिएका भौतिक संरचना हटाउने भएको छ। कोषको यही माघ 16 गते बसेको बोर्ड बैठकले पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका भौतिक संरचना हटाउने निर्णय गरेसँगै अहिले विकास कोषसहित काठमाडौँ महानगरको प्राविधिक टोली जग्गाको सीमाङ्कन सहित खोजी कार्यमा जुटेको हो। कोषका प्रवक्ता रेवती रमण अधिकारीले भने, शुक्रबारदेखि महानगरको प्राविधिक टोलीको सहयोगमा हामीले जग्गा हडपेर बनाएका व्यक्तिगत घर तथा संरचनाको सीमाङ्कन सहित खोजी कार्य सुरु गरेका छौँ। 1-2 दिनमा सीमाङ्कन र जग्गा खोजी काम सकेर त्यस्ता संरचनालाई भत्काइनेछ। कामपा 8 गाँचा पोखरीमा 3 रोपनी 6 आना 1 पैसा, वडा नम्बर 3 भगवान स्थानमा 3 रोपनी 8 आना जग्गा र सिफल स्थित आम पोखरीमा अधिग्रहण गरी व्यक्तिले भोगचलन गर्दै आएको प्रवक्ता अधिकारीले राससलाई जानकारी दिए। कोषका अध्यक्ष तथा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेका अवैध संरचना खाली गराउन विकास कोषसहित महानगरलाई निर्देशन दिएका छन्। प्रहरी प्रधान कार्यालयले गर्भवती महिला कर्मचारीका निम्ति छुट्टै पोसाकको व्यवस्था गरेको छ। देशभरका गर्भवती महिला प्रहरी कर्मचारीका लागि प्रहरी प्रधान कार्यालयले छुट्टै पोसाक सिलाएर पठाएको हो। पहिलो चरणमा करिब 300 गर्भवती महिला कर्मचारीका निम्ति पोसाक तयार पारिएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। प्रहरी समन्वयन समिति पीसीसी को बैठकबाट छुट्टै कार्यविधि बनाएर गर्भवती महिला कर्मचारीका लागि पोसाक तयार पारिएको जनाएको छ। गर्भवती महिला प्रहरीका निम्ति यसअघि छुट्टै पोसाक थिएन।
अहिले सबैभन्दा धेरै प्रयोगकर्ता रहेको सामाजिक सञ्जाल फेसबुक स्थापना भएको आज 20 वर्ष पुरा भएको छ। सन् 2004मा मार्क जुकरबर्गले आफ्ना केही साथीहरूसँग मिलेर फेसबुकको सुरुवात गर्नुभएको हो। केही विद्यार्थीले 2 दशक अघि अमेरिकामा सुरु गरेको द फेसबुकले अहिलेसम्म दर्जनौं नयाँ डिजाइनहरू परिवर्तन गर्दै आफूलाई अब्बल बनाएको छ। अहिले विश्वभर फेसबुकका 3 अर्ब भन्दा धेरै प्रयोगकर्ता छन्। फेसबुककै मातृ कम्पनी मेटा अन्तर्गतको वाट्सएप अहिले विश्वमा प्रयोग भएको दोस्रो सामाजिक सञ्जाल हो। मेटाकै इन्स्टाग्राम चौथो नम्बरमा छ। फेसबुक भन्दा अगाडि माई स्पेस जस्ता अरू सामाजिक सञ्जाल भए पनि फेसबुक निकै चाँडो लोकप्रिय बन्यो। संसारलाई अनलाइन सामाजिक गतिविधिको नयाँ युगमा प्रवेश गराएको श्रेय फेसबुकलाई नै जाने प्राविधिक विज्ञहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कसैले फेसबुक लगायतका सामाजिक सञ्जाललाई पारस्परिक सम्पर्क र सम्बन्ध बढाउने सशक्त माध्यम मानेका छन् भने कसैले हानिकारक कुलत पनि भन्ने गरेका छन्। फेसबुकले हाम्रो रुचि र अभिरुचिबारे जानकारी राखेर पैसा कमाउन सकिन्छ भन्ने देखायो, तर मेटाले व्यक्तिगत विवरण दुरुपयोग गरेको आरोपमा थुप्रै पटक जरिवाना तिर्नु परेको छ। नेकपा एमाले धादिङका अध्यक्ष भूपी त्रिपाठीले जिल्ला अधिवेशन स्थगित नभएको बताएका छन्। बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको विज्ञप्ति जारी गरे लगत्तै जिल्ला अध्यक्ष त्रिपाठीले पनि विज्ञप्ति निकालेर अधिवेशन स्थगित नभएको बताएका हुन्। केही अनाधिकृत उच्छृङ्खल व्यक्तिले अधिवेशनको थप कार्यक्रम स्थगित भएको भनी सामाजिक सञ्जाल र भिडियोमा फैलाएको भ्रमप्रति नेकपा एमाले धादिङको ध्यानाकर्षण भएको छ। अध्यक्ष त्रिपाठीले विज्ञप्तिमा लेखेका छन्, बन्द सत्रको कार्यक्रममा निरन्तर सञ्चालन भइरहेको व्यवहार अवगत गराउँदै सम्बन्धित सबैलाई यो भ्रममा नपर्न अनुरोध गर्दछु। बन्द सत्र सञ्चालनका लागि गठन गरिएको अध्यक्ष मण्डलमा अध्यक्ष धर्मदत्त देवकोटाले पनि अधिवेशन स्थगित नभएको बताएका छन्। नेपाली महिला राष्ट्रिय फुटबल टिमकी सदस्य सावित्री भण्डारी साम्बाले फ्रेन्च लिगमा डेब्यू गरेकी छन्। गैराती फ्रेन्च लिग क्लब अन आभान्ट गेबेन गामका लागि खेल्दै साम्बाले फ्रेन्च लिगमा डेब्यू गरेकी हुन्। बोर्डो विरुद्धको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। अस्ति शुक्रबार मात्रै फ्रान्सेली क्लबमा अनुबन्धित भएकी साम्बा बोर्डो विरुद्धको खेलमा टिम लाइन अफमा समावेश हुँदै वैकल्पिक खेलाडीको रूपमा थिइन्। उनले 75औं मिनेटमा मैदान प्रवेश गर्दै फ्रान्समा लिग खेल्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान बनाएकी छन्। फ्रान्सेली क्लब अन आभान्टा गेबेन गाम्पमा अनुबन्ध हुनु भनेको विश्व महिला फुटबलको सबैभन्दा उच्च दर्जाको फुटबल खेल्ने सुनिश्चितता हो। यो नेपाली फुटबल खेलाडीको व्यावसायिक रूपमा प्राप्त गरेको अहिलेसम्मकै ठूलो सफलता हो। साम्बाले नेपाली राष्ट्रिय टोलीका लागि कीर्तिमानी 42 गोल गरेकी छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। दक्षिण अमेरिकी मुलुक चिल्लीको जंगलमा लागेको डढेलोले कम्तीमा 51 जनाको ज्यान गएको बताइएको छ। आगो नियन्त्रणमा नआएका कारण मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। आगो नियन्त्रणका लागि अग्नि नियन्त्रकहरूले सङ्घर्ष गरिरहेको बताइएको छ। 10 लाख जनसङ्ख्या रहेको मध्य चिल्लीको भालपाराइसोका विभिन्न क्षेत्रमा आगो फैलिएको छ। अग्नि नियन्त्रकहरूले हेलिकप्टर र ट्रक मार्फत आगो निभ्याउने प्रयास गरिरहेका छन्। चिल्लीले सन् 2010 को भूकम्प यताकै ठूलो विपदको सामना गरिरहेको बताएको छ। उक्त भूकम्पमा 500 जनाको ज्यान गएको थियो। चिल्लीका राष्ट्रपति गेब्रियल बोरिकले राष्ट्रलाई सम्बोधन गर्दै स्थिति निकै जटिल भएको बताएका छन्। भीषण आगोलागीसँग लड्न उनले देशका आपतकालीन अवस्थाको घोषणा गरेको अल जजिराले उल्लेख गरेको छ। शनिबारसम्म आगो 43,000 हेक्टर क्षेत्रमा फैलिएको बताइएको छ। बढ्दो जलवायु परिवर्तनबाट सिर्जित समस्याको सामना गरिरहेको देशका रूपमा चिल्ली पनि पर्दछ। समाचारको क्रममा मौसम खबर। देशको पश्चिमी क्षेत्रबाट पश्चिमी वायु पुनः सक्रिय भएको छ। यसअघि यही हप्ता पश्चिमी वायु सक्रिय भए पनि पूर्वानुमान अनुसार पानी नपरेकोमा फेरि पश्चिमी वायु सक्रिय भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिमका केही ठाउँमा अहिले पनि फटाफुट्टा पानी पर्न थालेको छ। दिउँसो गण्डकी भन्दा सुदूरपश्चिमको पहाडी क्षेत्रमा बदली भएको थियो। यस पटक सक्रिय पश्चिमी वायुले बागमती र कोशी प्रदेशका पहाडी क्षेत्रमा पनि सामान्य वर्षा गराउने सम्भावना छ।
काठमाडौँ उपत्यका सहित पूर्वका क्षेत्रमा आज बेलुकी पखा वर्षाको सम्भावना छ। ती क्षेत्रमा पनि दिउँसोदेखि नै मौसम बदली भएको छ। आज रातिदेखि मौसम सुधार हुन थाल्ने र भोलिदेखि भने मौसम सुधार हुने मौसमविद लामिछानेले बताउनुभयो। सुदूरपश्चिम क्षेत्रमा भने भोलि पनि बदली र छिटपुट वर्षाको सम्भावना छ। पश्चिमी वायु सक्रिय हुँदा तराई मधेसमा वर्षाको सम्भावना नरहे पनि यसका कारण हुच्चु कुहिरो हटेर घाम लाग्ने सम्भावना रहेको मौसमविद लामिछानेले बताउनुभयो। समाचारको अन्त्यमा खेलखबर। साबिक विजेता तथा एसियन कप फुटबलको आयोजक कतार सेमी फाइनलमा पुगेको छ। गैराती भएको खेलमा गोलरक्षक मिसाल बार्समले पेनाल्टी सुटआउटमा 3वटा बचाउ गरेपछि उज्बेकिस्तानलाई 3-2ले हराउँदै कतार अन्तिम चरणमा पुगेको हो। निर्धारित समय र अतिरिक्त समय 1-1 को बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। कतारले अब फाइनल पुग्न इरानसँग खेल्नेछ। इरानले हिजो भएको खेलमा जापानलाई 2-1 गोलले हरायो। अर्को सेमी फाइनलमा जोर्डन र दक्षिण कोरिया खेल्नेछन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।